सरकारले 7 प्रदेशका अस्थायी केन्द्रहरू तोकेको छ। प्रदेशसभा गठनको बाटो यो सरकारी निर्णयले खुल्ला गरिदिएको छ। प्रदेश प्रमुख समेत तोकिएकाले निर्वाचन आयोगलाई प्रदेशको समानुपातिक सदस्यहरूको नाम बुझाउन सहज बनेको छ। यसले वर्तमान गतिरोध अन्त्य गर्नेछ, तर राजनीतिक खेलमा प्रदेशको अस्थायी केन्द्रले जटिलता निम्त्याउने निश्चित छ। संविधानको धारा 288 ले राजधानी सम्बन्धी व्यवस्था गरेको छ। 288 को उपधारा 2 ले प्रदेशको राजधानी सम्बन्धी प्रदेश सभामा तत्काल कायम रहेका सदस्यको 2/3 बहुमतबाट निर्णय हुने व्यवस्था गरेको छ। उपधारा 3 ले प्रदेश सभाले नतोकेसम्म नेपाल सरकारले तोके बमोजिमको स्थानबाट प्रदेशको कार्य सञ्चालन हुने व्यवस्था गरेको छ। सरकारले संविधानको यही भावना अनुरूप अस्थायी केन्द्र तोकेको हो। यो प्रदेश सभाको तत्काल कार्य सञ्चालनका लागि मात्र हुन्छ। सरकारको यो निर्णयले तत्काल देखिएको प्रदेशसभा गठनको बाधालाई फुकाएको छ, तर अस्थायी केन्द्र नै राजधानी बन्ने हो कि भन्ने चिन्ता सर्वत्र देखिएको छ। राजधानीको विवादले एकपटक फेरि दैनिक जनजीवनलाई प्रत्यक्ष प्रभाव पार्ने निश्चित छ। दलका नेताहरूको दूरदर्शिताको अभाव र उनीहरूले मत आफूतिर तान्ने हतियारका रूपमा राजधानीलाई बनाउँदाको साइड इफेक्ट यति बेला देखिएको छ। बिना मापदण्ड र बिना तयारी दलका नेताहरूले विभिन्न स्थानमा जाँदै राजधानी आफ्नै झोलाबाट दिने प्रतिबद्धता यति बेला घाँडो बन्दै गएको छ। विभिन्न चरणमा भएका आन्दोलनबाट प्राप्त उपलब्धिका रूपमा रहेको संघीय संरचनामा नेताहरूको अदूरदर्शिताको परिणति प्रष्ट बनेको छ। राजधानी तोक्नुको विकल्प हुँदैन, तर राजधानी कुन मापदण्डबाट तोकिनुपर्छ भन्ने विषय छलफलमै आउन नसक्दा कठिनाईहरू बर्गेल्ती देखिएका छन्।